18 वर्षभन्दा पहिला चाहिँ कुनै पुरुषसँग चाहिँ त्यसरी बस्न नहुने, पब्लिकमा शारीरिक सम्बन्ध राख्न नहुने, आफ्नो कुमारीत्व भङ्ग गर्न नहुने। 2 वर्ष अगाडि चाहिँ एउटासँग बस्ने, 2 वर्ष पछाडि अर्कोसँग बस्ने, अनि त्यस पछाडि फेरि 2 वर्ष पछाडि फर्केर फेरि सुरुकैसँग आउनु भनेको कति त एकदमै त नराम्रो नकारात्मक हो नि। जुन ग्याङ यो दुर्गेको ग्याङ छ नि, यो एउटा यो वाताताताता गरेर यो गोरु कराए जस्तो होइन, जताततै यो तिजका गीत बौला तरिकाले बिगारिदिने, यो पागल होइन, आफै चोलो लगाइदिने हिजडा जस्तो। तर यो साँडेहरूलाई कसरी रोडमा ल्याएर चाहिँ किचिपिची बनाएर रोटी जस्तो बनाएर जुत्ताको माला लगाएर कालो मोसो डोलेर यिनीहरूलाई चाहिँ यो क्षेत्रै यिनी चाहिँ नेपालकै इतिहासमै नालायक नाबालिका।
तर यहाँ त त्यो खाना मात्रै नभएर केयर गर्दै गर्दै म माया गर्छु भनेर यहाँनिर चाहिँ घपलक्कै बेडमै आयो भन्ने कुरो छ नि त, यहाँ रेपै गर भन्ने कुरो छ नि त।
ल घपलक्क बेडमा आयो, किन घपलक्क बेडमा आउने बित्तिकै फेरि तिनी चाहिँ सुत्दिन त, त्यो कुरो पनि छ नि त। ल
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। अहिले सामाजिक सञ्जालमा अथवा समाचारको एकदमै हेडलाइन बनेको छ समीक्षा पल काण्ड। यसमा सबैको आफ्नो तर्क छ, कसैले समीक्षालाई गाली गरिरहेका छन् भने कसैले पललाई गाली गरिरहेका छन् त कसैले दुर्गेशलाई जसले प्लान बनायो उसलाई गाली गरिरहेका छन्। खैर यो नियम अनुसार अगाडि बढिरहेको केस छ र पक्कै पनि अदालतमा पुगिसकेपछि अदालतको निर्णय आउनुभन्दा अगाडि हामीले आफ्नो भनाइ राख्नु सान्दर्भिक हुन्छ, तर यही भनेर किटान गर्ने अवस्था छैन। अब जुन अडियोहरू रेकर्डहरू बाहिर निस्किरहेको छ त्यसैको आधारमा धेरैजनाले जो पक्ष विपक्षको व्यक्तिहरूले चाहिँ आफ्नो भनाइहरू राखिरहेका छन्, त्यसले सामाजिक सञ्जाल राम्रैसँग तताइरहेको छ। आज मात्रै अघि मात्रै भर्खरै पनि पल शाहले एउटा स्ट्याटस राख्दै भनेका छन्, आज चाहिँ म नियमलाई कानुनलाई सघाउनको लागि अदालत जाँदैछु अथवा प्रहरी समक्ष जाँदैछु भनेर उनले एउटा स्ट्याटस पनि राखेका छन्। किनकि हिजोसम्म उहाँ प्रहरीकोमा नपुगिसक्दाखेरि धेरैजनाले कानुनलाई सघाउनुपर्छ, तपाईँ जानुहोस् भन्ने खालको एक किसिमको उहाँलाई अलिकति सुझाव अथवा अलिक एक किसिमको विरोध जस्तो कुराहरू पनि आइरहेको थियो। सो आज बिहानै उहाँको स्ट्याटसले एउटा पोजिटिभ भाइब्स आएको छ। अब कानुनले के गर्छ त्यो हेर्न बाँकी नै छ। तर यो विषयलाई सुरुदेखि नै नियाल्दै आउनुभएको र यो विषयमा आवाज उठाउँदै आउनुभएको, साथै यो विषय मात्रै नभएर समाजमा घटेका हरेक विकृति विसङ्गतिदेखि लिएर एमसिसीदेखि लिएर हरेक कुरामा चाहिँ अगाडि आफ्नो आवाज राख्दै होइन पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्दै आउनुभएको एकदमै स्ट्रङ आइरन लेडी हुनुहुन्छ मसँग। उहाँको प्रोफेसन वाइज चाहिँ उहाँ रेस्लर प्लेयर हुनुहुन्छ। अस्ति भर्खरै उहाँले चाहिँ ब्लड म्याच पनि गरिसक्नु भएको छ, which is चाहिँ नेपालको लागि एकदमै फर्स्ट ब्लड म्याच रहेको छ। यस्तो साहसी चेली र समाजमा भइरहेका विकृति विसङ्गति विरुद्ध पनि खटेर डटेर अगाडि आफ्नो आवाज राख्ने, साथै आवश्यक परेको बेलामा आफै पनि पुग्ने एकजना स्ट्रङ लेडी हुनुहुन्छ मसँग। यति भनेपछि तपाईँले बुझिसक्नुभयो मेरो गेस्टमा हुनुहुन्छ मुना श्रेष्ठ। आज यिनै समसामयिक विषयमा कुराकानी गर्नको लागि म उहाँसँग जोडिँदैछु। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दी।
धन्यवाद गुड टिभीका सम्पूर्ण टिमलाई र तपाईँलाई पनि एकदमै हार्दिक आभार गर्न चाहन्छु।
ओके, अब अलिकति हामीले अहिले सोसियल मिडियाको कुराहरू जोडिहाल्यौँ होइन, तपाईँले पनि सुरुदेखि यो घटनालाई निहालिराख्नु भएको छ र यो मात्रै नभएर तपाईँ हरेक विषयवस्तुमा बोल्ने मान्छे होइन त।
हजुर
अब तीमाथि कतिपय अवस्थामा यो केसहरूमा तपाईँले पनि सँगसँगै पल्ससँग पनि काम गरेको होइन, अगाडि जस्तो राहतहरू वितरण गर्दाखेरि होइन तपाईँले नजिकबाट उहाँलाई निहाल्नु पनि भएको छ र यो घटनालाई तपाईँले स्ट्याटस मार्फत पनि आफ्नो मनोभावहरू राखिराख्नु भएको छ।
एकदम राखेको छु।
सो अहिले चाहिँ यो घटनाले अलिकति अर्कै मोड पनि लिइरहेछ, किनभने उहाँको म्यानेजर आएर चाहिँ होइन हामीले त्यो सिकाएको हो अथवा यस्तो भएको यस्तो भनेर उहाँले आफैले खुलेर पनि बोलिराख्नु भएको छ। कसरी लिनुहुन्छ यसलाई चाहिँ?
मैले भन्दा पहिला पनि धेरैले यस विषयमा बोलिसक्नु भएको छ, तर म जे कुरामा पनि अलिक पछाडि नै आउने मान्छे हो।
हजुर,
हिरोको अन्तिम ढिलो आउने अलिकति कडा आउने खालको मान्छे हो।
ढिलो आउने कडा आउने।
मैले गर्न सक्ने विरोध गर्न सक्ने समर्थन मैले फेसबुक र कमेन्टमा गर्दै आएको छु। अनि आज चाहिँ म मेरो प्रिय, यो मेरो मात्र नभएर सम्पूर्ण सबैको प्रिय गुड टिभी म एकदम प्रिय हो मेरो तपाईँको यो च्यानल चाहिँ।
ओके।
यो मार्फत चाहिँ म कसरी व्यक्त गर्न चाहन्छु भनेदेखि हाम्रो नेपाली समाजमा यस्तो छ कि पुरुष प्रधान देश क्या, पहिलादेखि नै हाम्रो आमाहरूको पालोदेखि नै, हाम्रो आमाभन्दा पनि अझै हजुरआमाको पालोदेखि नै पुरुषहरूको थिचोमिचो सधैँ चाहिँ आएकै हो। त्यतिखेर त कोही पनि उठाउन सक्दैन थियो, किनभने अहिले पनि म बलात्कार भएँ भने पत्याउँदैन क्या, तर के गरेर पत्याउँदैन? जस्तै हाम्रो समीक्षा अधिकारी जस्तो नाटकीय प्रेम गरेर चाहिँ नाटकीय बलात्कार भयो भनेर चाहिँ 2 वर्ष पछाडि चाहिँ भन्ने यिनी जस्ता नारीले गर्दाखेरि साँच्चैका बलात्कार भएका नारीहरू चाहिँ पछाडि परेका छन् क्या। अस्तिको हेर्नुहोस् 12 वर्षको बच्चा निर्मला हेर्नुहोस्, न्याय पाएको छैन।
अहिलेसम्म न्याय पाएको छैन।
कसरी न्याय पाएन त? यसरी living together. What is this living together? I don't know. मलाई चाहिँ यो फेरि थाहा हुँदैन, लिभिङ टुगेदर भन्ने के थाहा छैन क्या मलाई। बुढाबुढी भन्ने चाहिँ थाहा छ। त्यो लिभिङ टुगेदर अहिले त त्यो लिभिङ टुगेदर अरे क्या, 2-4 दिन बस्दा नि हुने रे, अनि त्यो लिभिङ टुगेदर बसेर अनि 2-4 दिन मोज मस्ती गर्ने रे, अनि मन नपरे छोड्ने रे, अनि त्यसको त के हो एभिडेन्स के राख्छ रे, के हो त्यो प्रमाण होला, त्यो भनेको चाहिँ प्रमाण सन्मान राख्ने रे पोको पारेर, अनि अर्कोसँग पनि फेरि हिँड्ने रे, अर्कोसँग हिँड्ने, त्यसले मन नपराएपछि फेरि त्यो पहिलेको ल्याएर चाहिँ ए तेरो म त फेरि आएँ, तेरो त मसँग यो पो थियो त। कति विकृति क्या यो लिभिङ टुगेदर भन्ने चिज, कति विकृति। र म एउटा सरकारसँग एउटा बिन्ती के गर्न चाहन्छु भने, यदि सरकार समक्ष मेरो आवाज पुग्छ भने 18 वर्षभन्दा कमकालाई नाबालिका घोषणा गरेको छ, यो ठिक छ, यो एकदम राम्रो चिज हो कि हाम्रो नारीहरूको लागि। तर भनेर मात्र भएन नि त, यो उसमा लेखेर मात्र भएन नि त, धारामा लेखेर त्यो चाहिँ हाम्रो बहिनीहरूले लागू गरिदिनु पर्यो नि त। 11 वर्षको मान्छेले 38-40 वर्षको मान्छेसँग बसेर, मैले सोचेको थिएँ नाति नै होला के, मेरो आँखा अगाडि कुनै बर्गर हाउसमा बसेर 11-12 वर्षको बच्चा हो क्या त्यो, त्यो बच्चाले त्यसरी बसेर खाँदा मैले नातिनी र बाजे होला भनेर सोचेँ, पछिबाट नातिनी बाजे होइन रहेछ, त्यो बच्चाले बियर खायो। मेरो नजरमा त्यो बच्चा थियो, किनभने मेरो पनि बच्चा ठुलै भएको कारणले मैले उसलाई बच्चा नै सोचेँ। तर पछि र ड्रिङ्क गर्दै गएपछि त्यो बच्चाले चाहिँ त्यो 40-45 वर्षको बुढोलाई चाहिँ अलिकति त्यो गर्न नहुने होइन, हामीलाई नपच्ने खालको क्रियाकलाप गरेको देखेँ क्या।
Oh my God.
अनि त्यो त्यसको लागि पनि त सुरक्षा खटाउनु पर्यो नि त हाम्रो नेपाल सरकारले। 18 वर्षभन्दा पहिला चाहिँ कुनै पुरुषसँग चाहिँ त्यसरी बस्न नहुने, पब्लिकमा शारीरिक सम्बन्ध राख्न नहुने, आफ्नो कुमारीत्व भङ्ग गर्न नहुने, यो चाहिँ किन बनाउँदैन? कुमारीत्व भङ्ग गराउनेमा त एकजना मात्रै त पर्दैन नि। म एउटा कुरा भन्छु, म छोरी मान्छे, म एउटा नारी, म पनि कुनै दिन सायद यस्तै बलात्कारकै उसमा पीडित थिएँ होला, तर मैले त्यतिखेर आवाज उठाउन सक्दिनँ थिएँ, किनकि म त्यतिखेर हरेक कुरामा बाँधिएकी थिएँ, म उठाउनै सक्दैन थिएँ।
भनेपछि यो पीडा तपाईँलाई पनि परेको?
यो पीडा मलाई परेको त्यतिखेर मैले उठाइनँ र म जिन्दगीभरि उठाउँदिनँ।
Oh my God.
किनभने त्यतिखेर उठाएन भने पछि उठाएको औचित्य हुँदैन। त्यसकारण त म आज भन्छु त कि त्यही दिन उठाउनु पर्यो। ल समीक्षाले भनेको छ पल्साले चाहिँ मलाई यसरी ओढ्ने एउटा है, यो गर्यो त्यो गर्यो, भोलिपल्ट उज्यालो भएन होला, भोलिपल्ट 5 बजेन होला, त्यो होटलमा के ढोका खोल्न उसले पाइनन् होला, बाहिरबाट कसले उसलाई चुक्कु लगाएको थियो र? मेरो यही आपत्ति हो कि हामी नारीहरू जतिखेर हामी अन्यायमा पर्छौँ नि त्यतिखेर आवाज उठाउन सकेनौँ भने त्योभन्दा पछाडि उठाउने हामीमा त्यो पनि अधिकार नदियोस् के सरकारले। सरकार सामु मेरो यो दुई शब्द यदि पुग्छ भने यो पनि कार्यान्वयन नहोस् क्या, त्यहाँ सुनवाई नहोस्, बलात्कार जस्तो जघन्य घटनाको चाहिँ रिपोर्ट दर्ता नहोस्। 2 वर्ष अगाडि चाहिँ एउटासँग बस्ने, 2 वर्ष पछाडि अर्कोसँग बस्ने, अनि त्यस पछाडि फेरि 2 वर्ष पछाडि फर्केर फेरि सुरुकैसँग आउनु भनेको कति त्यो एकदमै त्यो नराम्रो नकारात्मक हो नि। र म के भन्न चाहन्छु भने म दुई पक्षले हेर्छु जहिले पनि, म एक पक्षले कहिले पनि हेर्दिनँ, किनकि एउटा हातले ताली बज्दैन भन्ने मलाई थाहा छ। माया प्रेम सबैको हुन्छ। एउटा हिन्दू धर्म, म एउटा कट्टर हिन्दू धर्म मान्ने एउटा नारी हुँ, एउटा संस्कारको हिसाबले भन्दा पनि म एकदम संस्कार मान्छु। म बाहिर जस्तो देखे पनि भित्र ममा संस्कार छ। हाम्रो नेपाली समाजमा सिन्दुर नहालेर पोते नलगाइकन हाम्रो चाहिँ कुमारीत्व भङ्ग गर्नुहुन्न, सेक्सुलेसन रिलेसन राख्न हुन्न भन्ने त हामी हिन्दू धर्मबाट सिक्दै आएका हौँ नि। तर अहिले त्यो कहाँ गयो के? अहिले त जे गर्दा पनि हुन्छ अरे। ल अहिले त बजारमा खोर्सानी जस्तो साग जस्तो होइन, भाउ के भाउ तोक्ने क्या, यति हो त जाने। मैले मेरो कानले सुन्दा मलाई कस्तो भयो, मैले एक दिन म त अब राति पनि कहिलेकाहीँ हिँड्न पर्ने हुन्छ हस्पिटलतिर, मैले कहिलेकाहीँ पैसाहरू माग्दाखेरि मैले पुऱ्याइदिने गर्छु। म एक दिन मेरो यो भर्खरकै घटना हो, बस पार्कबाट म फर्किँदै थिएँ, म बाइकमा थिएँ, म आफैले बाइक चलाएर आएको थिएँ। त्यहाँ दुईजना एउटा बहिनी हुनुहुन्थ्यो, सानो सानै बहिनी हुनुहुन्थ्यो, एकजना त्यही 35-40 वर्षको त्यस्तै एकजना जेन्ट्स पनि हुनुहुन्थ्यो। उहाँहरू दुईजना हुनुहुन्थ्यो। त्यो जेन्ट्सले उसलाई तानिरहेको थियो क्या। त्यो देखेपछि मैले बाइक स्ट्यान्ड लगाएर चाहिँ यो के रहेछ भनेर चाहिँ म नपत्याउँदो तरिकाले गएर उभिएँ, कसैसँग फोनमा बोले यस्तो गरेर म उभिएँ। तर त्यहाँ मोल हुँदै थियो क्या, बार्गेनिङ हुँदै थियो क्या।
बार्गेनिङ हुँदै थियो।
त्यो दाइले भन्दै थियो 1500 2000मा आज हिँड भन्दै थियो, उसले भन्दै थियो त्यतिले के गर्नु, मेरो त बच्चा पढाउनु छ, बच्चाको स्कुलको फी तिर्न छ भनेर। त्यो नारीको मैले त्यो सुन्दाखेरि मलाई के लाग्यो भने थुक्क एउटा नारी भएर त्यो बाध्यता हो के, उसलाई मैले त्यो नराम्रो सोचिनँ, उसको बाध्यता हो। मैले उसलाई त्यहाँ गएँ है, गएर त्यस पछाडि त्यो बहिनीलाई मैले बोलाएँ, बोलाएर अनि तपाईँको के हो समस्या भन्दा मेरो बच्चा यस्तो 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 भनेपछि मेरो नम्बर उहाँलाई दिएर आएर मैले पछि उहाँलाई हेल्प गरेको छु क्या। र मैले उहाँलाई यो लतमा नलाग्नुहोस्, भोलि रोग लाग्यो भने के हुन्छ, अनि तपाईँले अब अरू काम के गर्न सक्नुहुन्छ, तपाईँलाई यो काम म गरौँ दिलाइदिन्छु, तपाईँलाई मन्थली फी बच्चाको कति भन्दाखेरि उहाँको चाहिँ डिभोर्स भएको, उहाँको चाहिँ दुईवटा बच्चाको फी चाहिँ जम्मा चाहिँ 3500 रुपियाँ तिर्नुपर्ने, यो 3500 म जिम्मा लिन्छु बरु बाँचुन्जेलसम्म, मेरो सास रहन्जेलसम्म, तर तपाईँले यो नगर्नुहोस् भनेर त्यो मैले त्यो बहिनीलाई त्यो लतबाट छुटाएँ।
ओ।
अहिले त्यो बहिनी टेलरमा काम गर्नुहुन्छ क्या, त्यो खुसीको कुरा। यदि सक्छौँ भने हामी नारीलाई पनि नाम नदिउँ क्या।
कस्तो राम्रो।
रन्डी भन्ने शब्द छ नि, यो शब्द छोरा मान्छेले लेडिजलाई गर्छ नि, तर त्यसलाई थाहा हुँदैन कि रन्डी बनाउनुको पछाडि हात कसको छ, ऊ पनि त रन्डो त हो नि। तर हाम्रो समाजमा फ्याट भाषा के, किनभने यो शब्द हरेक घरमा पनि गुन्जिन्छ, हरेक रोडमा गुन्जिन्छ, हरेक गर्लफ्रेन्ड बोयफ्रेन्डमा पनि पहिले अब बेबी भन्दै गएको सम्बन्ध लास्टमा रन्डीमै समाप्त भएको देखेको छु। म एकदम क्लियर नेपाली एउटा साहित्यिक क्षेत्रमा एउटा कलम चलाउने मान्छे भएर पनि म ठेट बोल्छु क्या। मलाई त्यो इङ्ग्लिस मिसाउनु पनि परेको छैन र म मिसाउँदा पनि मिसाउँदैन, एउटा नेपालको छोरी हो, म नेपाली भाषामा बोल्ने मान्छे हो। त्यसकारण यो रन्डोमय समाज पनि हो क्या हुन चाहिँ, किनभने हामी नारीलाई नराम्रो बनाउने रन्डोमय समाजलाई एउटा चुनौती पनि दिएको हो समीक्षाले दिन चाहिँ है। तर समीक्षाले नराम्रो गरेको पनि म भन्दिनँ, तर उसले जुन ग्याङ यो दुर्गेको ग्याङ छ नि, यो एउटा यो वाताताताता गरेर यो गोरु कराए जस्तो होइन, जताततै यो तिजका गीत बौला तरिकाले बिगारिदिने, यो पागल होइन, आफै चोलो लगाइदिने हिजडा जस्तो। अब उसले त के भन्छ, उसले त पहिला के भन्थ्यो, हिजडा जस्तो त्यो सुटिङतिर होइन मान्छेहरूलाई कस्तो हिजडा जस्तो देख्यो भन्थ्यो क्या। तर उसको ब्याकग्राउन्ड के हो मलाई थाहा छ, ऊ त्यही मान्छे उसले भन्छ, तर दुर्गेशले मैले सुनेको छु।
ए, अरूलाई चाहिँ हिजोडा जस्तो भन्ने उसले, दुर्गेशले। तपाईँले सुन्नु भएको यो?
र उसले उसको के हो, उसको सत्यता पनि ल्याउने हो भने के कुरा मसँग उसको केही सत्यता पनि छ, तर म बोल्दिनँ। उसँग म त्यतिखेर बोल्छु जब उसले यदि मेरो विषयमा कसैलाई पनि एउटा कुरा के गरेको रहेछ भने म उसको सत्यता निकालेर छोड्छु।
के छ, के छ भनिदिनुहोस् न।
यस्तो हो, उसित चाहिँ मैले एउटा म्युजिक भिडियो नै गरेको छु दुर्गेशसँग।
दुर्गेशसँग।
म्युजिक भिडियो गर्ने क्रममा मेरो उसँग केही मनमुटाव भएको छ, त्यो कुरा अहिले म गर्दिनँ, किनभने उसले पनि यो गुड टिभीको मेरो इन्टरभ्यूबाट उसको पनि दिमागमा आइहालोस्। जसरी उसको मैले सुनेको छु नि त, अहिले यो फसाउनुमा उसले के भनेको छ, अभियान मेरो यही हो सिजन, उसको यो सिजनमा चाहिँ जहिले पनि उसले फसाउने गरेको रहेछ क्या कसैलाई। योभन्दा अघिल्लो वर्ष कसलाई फसायो उसले, अनि त्योभन्दा अघिल्लो वर्ष कसलाई फसायो, अहिले त उसले पललाई फसाउँदैछ, यो त मेरो सिजन हो, सिजन हो, यही सिजनमा चाहिँ मेरो चाहिँ यो भाग्य फर्किन्छ भनेको छ नि त। अनि अब यसको भाग्य चाहिँ कसले फर्काउँछ?
भनेपछि त्यति गतिलो प्रमाण तपाईँसँग छ।
समीक्षा जस्ता मान्छेको यस्तासँग सङ्गत हुनु भनेको नि एउटा दुर्भाग्य हो क्या। त्यो समीक्षा बहिनीलाई त म यति राम्रो नजरले हेर्थेँ नि, एउटा गाउँबाट आएको, र उसले यस्तो गर्नु पर्थ्यो कि उसले एउटा आवाजबाट चाहिँ उसले आफूलाई सम्पन्नशाली बनाउनु पर्थ्यो, शक्तिशाली बनाउनु पर्थ्यो,
अनि सबैले मन पराइराखेको छ नि त। ऊ त भोइस स्वरको हिसाबले एकदम राम्रोमा गनिनुहुन्छ, सबैले त्यो ट्यालेन्ट त मन पराइराखेको अवस्था हो।
राम्रो, सबै कुरामा राम्रो। तर उहाँलाई जुन ग्याङले बिगार्यो नि, मान्छेलाई सङ्गतले बिगार्ने हो।
तर पछिल्लो समय त उहाँको पास्टको कुराहरू पनि आइराखेको छ, अनि उहाँ आफै पनि त्यो अडियोमा हामीले सुन्न सक्छौँ होइन, आफै पनि एक्साइटेड भएर म यस्तो भनौँ उस्तो भनौँ भनेर भनिराख्नु भएको छ।
आएको छ एक्साइटेड।
यसले त कसैले उक्साउने त त्यो डिफ्रेन्ट पाटो छँदैन छ, तर आफैमा पनि राम्रो चरित्रको होइन भन्ने पनि समाजमा अहिले आइरहेको छ नि।
राम्रो चरित्र त 150% हुँदै होइन। किन दुर्गेशहरू बसेर चाहिँ प्लानिङ गर्दाखेरि एउटा बहिनी मान्थ्यो भने त्यो चारजनाले समीक्षालाई एउटा नारी मानेको थियो र एउटा बहिनी मानेको थियो र नाबालिका मानेको थियो भने नि, बोलेका शब्द हेर्नुहोस् त, हाम्रो समाजमा नपच्ने खालका शब्द, छाडा शब्द, कति बोलेको छ। समीक्षाको अगाडि उनीहरूले छाडा शब्द बोल्नु भनेकै त्यो ग्याङै छाडा ग्याङ, साँडे छोडेको ग्याङ क्या। तर यो साँडेहरूलाई कसरी रोडमा ल्याएर चाहिँ किचिपिची बनाएर रोटी जस्तो बनाएर जुत्ताको माला लगाएर कालो मोसो दोलेर यिनीहरूलाई चाहिँ यो क्षेत्रैबाट चाहिँ बाहिर गर्न चाहिँ हामी सबैले चाहिँ अहिले चाहिँ यो समाजै हामी उत्रेका छौँ क्या। र किन मजाले गर्छु, दुर्गेशसँग त मेरो पहिलाको त्यो तिजको गीतहरू बिगार्दा पनि मसँग रिसिबी छ क्या।
ए तपाईँले गर्नुहुन्छ यो कुरा? भनेपछि पर्सनल रिसिपीले गर्दा आज बोलिराख्नु भएको हो अथवा साँच्चीकै ऊ मान्छे नै त्यस्तो भएर हो?
पर्सनल होइन, साँच्चीकै मान्छे नै त्यस्तो भएर। उसको गीत कुन चाहिँ राम्रो छ? एउटा गीत मलाई राम्रो भन्नुहोस् त। ऋषि धमलाकोमा गएर इन्टरभ्यू दिँदाखेरि राजेश पायल के अरे हाम्रो उसको गीत गाऊ, नारायण गोपालको गीत गाऊ भन्दा उसले कसको गीत गाएको थियो?
नारायण गोपाल। कुन गीत गाएको थियो?
छाडा छोडेको त्यो के पो गाएको थियो त्यो।
कुन गीत गाएको थियो? गाइदिनुहोस् न तपाईँले।
अनि त्यसको स्वर थाहा छ? त्यो बोको हुँदैन, बोको पिउसिने बोको क्या, हाम्रो त्यो दसैँमा पालेको हुन्छ नि बोको, 4-5 वर्षको बोको चाहिँ केटीहरू देख्यो भने पछि पछि वो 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 गर्दै भाग्छ क्या। यो दुर्गेशको स्वर कसम बोको जस्तो आवाज भएकोले चाहिँ त्यसले चाहिँ कसरी चाहिँ सोच्न सक्यो कि एउटा पल्सा चाहिँ एउटा देशको एउटा गहना मात्र नभएर गरिब दुखीको भगवान पनि हो क्या पल्सा।
हो।
पल्सालाई हिरो मात्र भनेर म चिन्दिनँ। पल्साले एउटा म्युजिक भिडियो खिच्ला बिचरा उसले 3 लाख 4 लाख रुपियाँ लिएको हुन्छ नि, तर त्यो 3 लाख 4 लाखमा उसले 1.5-2 लाखको त उसले हरेक ठाउँमा लगेर दिएको हुन्छ क्या।
हो हो।
पल्सासँग मैले पनि काम गरेको छु।
काम गर्नुभएको छ।
पल्सालाई मैले सुरुचोटि भेट्दाखेरि म आफै दङ परेको थिएँ कि कसरी यस्तो सोझो मान्छे, यति यो संस्कारी मान्छे यो क्षेत्रमा कसरी एक्टिङ गर्छ होला, यति संस्कारी छ। फोटो खिच्दा पनि बिचरा ऊ यस्तरी फोटो खिच्छ क्या, कहिले पनि ऊ कसैलाई उसले टच गर्दैन क्या, त्यति चाहिँ संस्कारी छ क्या त्यो मान्छे। र मैले बुझेसम्म र अहिले यो समीक्षालाई जति उचालेर चाहिँ उचालिएकी छिन् नि, बहिनीले एकदम गल्ती गरिन्। यिनी चाहिँ नेपालकै इतिहासमै नालायक नाबालिका भन्दा पनि अब त्यो पनि कमी नै होला जस्तो भइसक्यो क्या यहाँ चाहिँ। किनभने अब उसले चाहिँ त्यो सुरु पहिलोचोटि नै त के अरे पलसँग त लिभिङ टुगेदर त बसेको होइन रहेछ। हाम्रो उपाध्याय सरसित पनि उहाँ त अब पुरा इन्जोय होइन, अनि भनेपछि त पुरुष बलात्कारी महिला।
ए भनेपछि समीक्षा अधिकारी आजको दिनमा पुरुष बलात्कारी महिला।
ल कस्तो कुरो गर्नुहुन्छ, पुरुष बलात्कार त यहाँ त धेरैबाट भएकै छन्, धेरै वर्षबाट है। मैले 6-7 वर्षबाट हेर्दाखेरि मेरै आँखा अगाडि चाहिँ श्रीमानबाट श्रीमती, श्रीमतीबाट श्रीमान बलात्कार भएका घरहरू धेरै छन् क्या, तर भन्न नसकेका मात्रै हुन्। हामी रोएर यहाँ अहिलेको तपाईँलाई म यतिखेर देखाइन्छु ल, म गएर त्यो रोडमा रुएँ भने नि मलाई बचाउन बहिनी दिदी भन्दै सबैजना आउँछन् है, गएका आँसु मैले झार्नुपर्छ होइन, एकछिन मैले नाटकमा त्यो प्याजै दलेर भए पनि नाटक गरेँ भने सबै आउँछ। ल छोरा मान्छे गएर मेरो ठाउँमा रुहोस् त, ए नामर्द नामर्द हेर न काम गर्नुको अल्छीले नामर्द गाँजा खाएछ। समाज पनि त्यस्तै छ क्या, छोरा मान्छेलाई गलत सोच्छ नि, तर हामी छोरी मान्छेलाई जतिखेर पनि सही सोचेर आज यस्ता घटना घटेको हो। हिजो मायामा चमत्कार, अनि आज माया सक्यो अनि बलात्कार। पुरुष बलात्कार गर्न पाइन्छ?
त्यसो समीक्षाले बलात्कार गरेको हो त पललाई?
बलात्कार गरेको त हो त, बलात्कार नगरेको भए त कसरी चाहिँ आज यो हुन्थ्यो त? पुरुषलाई पनि बलात्कारको मुद्दा हाल्न सरकारले दिएको हो भने आज पल्साले पनि बलात्कारको मुद्दा हाल्न सक्थ्यो क्या। समीक्षाभन्दा अहिले पीडामा पल्सा छ। किन म भनिदिन्छु कसरी।
कसरी?
पल्साले त ल मलाई मैले त ल उसले त बिहा गर भने त ऊ नाबालिका थिएनन् नि, बिहा गरेपछि त ऊ त पुरा होइन, उसको त एउटा सपना थियो पल्सा जस्तो एउटा नेपालको एउटा सामाजिक काममा अगाडि अग्रज होइन, एउटा सम्पन्न घरकै मान्छे हो। अब फिल्म इन्डस्ट्रीमा पनि ऊभन्दा अगाडि अब पछिल्लो समय कोही आउन पनि सकेको छैन। उसका हाउभाउ सबै कुराहरू राम्रो छ। उसको श्रीमती बनाउला, ऐसारामको जिन्दगी जिउला, टक्क जे भन्यो त्यो गरौँला। अनि मेरो त अब मैले त अब खुट्टामा भने पनि अब बुढी भइसकेपछि त होइन, एउटा कुरो याद छ होला, बुढी न्यायालयमा श्रीमान न्यायाधीशले पनि त्यहाँ दुनियाँलाई न्याय दिएको हुन्छ, घरमा गएर चाहिँ श्रीमतीले जे भन्नु त्यो चुइक्क मानेको हुन्छ क्या। त्यही भएर चाहिँ उसले चाहिँ त्यो समीक्षाले चाहिँ हाम्रो पल्सालाई चाहिँ चुइक पार्न खोज्या हो, तर त्यो तरिका भएन क्या। उनले बलात्कार पनि गरिनु होला, इमोसनल ब्ल्याकमेल पनि गरिनु होला। अब ऊ गाउँबाट आएको होइन, बिचरा उसँग केही थिएन होला। पल्सालाई उसले छोरा मान्छे हो के, ऊ छोरा मान्छे आँखामा लोभिन्छ क्या। छोरा मान्छेलाई साँच्चै त्यो पनि फेरि पल्सा त जसलाई पनि माया गर्ने केयर गर्ने मान्छे हो क्या। भाइ भन्यो भने पनि उसले हजुर दिदी भन्ने होइन, अनि खाना खानुभयो यो त अनि समीक्षा अधिकारीले भनेको छ त, मलाई केयर गर्ने एकदम यो ल्याउँदा त्यो खाऊ भन्ने त्यो उसको दायित्व हो। समाजसेवा गरेको हामी मान्छे हो। अहिले पनि मेरो अगाडि एउटा खाना आएर हामी 5-6 जना छौँ भने त्यो खाना म मात्रै खान्न क्या।
तर यहाँ त त्यो खाना मात्रै नभएर केयर गर्दै गर्दै म माया गर्छु भनेर यहाँनिर चाहिँ घपलक्कै बेडमै आयो भन्ने कुरो छ नि त, यहाँ रेपै गर भन्ने कुरो छ नि त।
ल घपलक्क बेडमा आयो, किन घपलक्क बेडमा आउने बित्तिकै फेरि तिनी चाहिँ सुत्दिन त, त्यो कुरो पनि छ नि त। ल म नारी, ल कोही आएर घपलक्क बेडमा माया गर्छु भने मलाई यदि मन छैन भने मैले प्रतिकार गर्दा नि त्यो पुरुष त 50 फिट पर बस्छ क्या। तर हामीले चाहिँ त्यो आउनु काँचा काँचा हामीले यसरी सर्दै गएपछि छोरा मान्छेको हालत के हुन्छ? छोरा मान्छे हो क्या, छोरा मान्छे हो। त्यसकारण त्यो म यो भन्छु, यो लेखेर दिन्छु, हामी छोरी मान्छे है, हामी है, म लगायत सम्पूर्ण छोरी मान्छे 99% हामीले हात नदिउन्जेलसम्म छोरा मान्छेले कहिले हात समाउँदैन। यो कुरा त तपाईँलाई पनि याद।
भनेपछि यसमा दोषी चाहिँ को हो? तपाईँ एकदम फ्याक्ट बोल्ने मान्छे हो, सिधा स्पष्ट बोल्ने मान्छे।
यसमा सिधा हेर्दा
यसमा पल दोषी अथवा समीक्षा दोषी अथवा चाहिँ त्यो अर्को के अरे दुर्गेश थापा दोषी?
त्यो दुर्गेको त कुरा नगर्नु, त्यो बोकोको होइन, त्यो बोको बलात्कारी, त्यो त दुनियाँको यो इज्जतको बलात्कार गर्ने मान्छे, त्यसको कुरो चाहिँ गर्दै नगर्नु मलाई, त्यसको नाम पनि मलाई सुन्न छैन। ल त्यसले जे ख्याच्छ ख्यासोस् है, मेरो अगाडि आएर त्यसले के गर्न सक्छ गरोस्।
ख्यास पुतली भन्ने त उसले गीतै निकाले त।
ख्यास पुतली उही हो, ख्यास पुतली, त्यो ख्यास पुतली पनि त्यही हो होइन, त्यो एभ्रिथिङ सबै त्यही हो। अब मैले गाली गर्नु मिल्ने भए नि म अहिले यहाँ मैले गालीमा PhD गरिदिन्थेँ। रेस्लिङको भाषा, म त रेस्लिङ एउटा प्रोफेसनल मान्छे हो, अनि रेस्लिङमा फेरि गाली पनि मिल्छ मिल्न चाहिँ, तर अहिले म गर्दिनँ किनभने मेरो रेस्लिङ मात्र परेन। एउटा साथी क्षेत्रबाट समाजसेवाबाट आएको हुनाले म इज्जत गरेँ यो दुईवटा क्षेत्रको। नभए रेस्लिङबाट आएको मात्र थिएँ भने अहिले यहाँ गालीको वर्षा त म यसलाई 3 वर्षसम्म उठ्न नसक्ने बनाइन्थेँ। तर म अहिले यसलाई गाली गरेरै म 3 वर्ष नउठ्ने बनाइन्थेँ, मलाई त्यति गाली आएको छ क्या।
ए गाली गरेरै।
तर म यो ख्यासे पुतलीलाई गाली गर्दिनँ होइन। अब मैले फ्याट कुरा गर्न पर्दाखेरि यो गल्ती 95% चाहिँ समीक्षाको छ, 5% होला है, भलै पलको होला। पलले पनि किनभने अब काठमाडौँमा आएको भाडा लिएर बसेको होइन, म केही हेल्प गर्न सक्छु कि भनेर बा त उसलाई एउटा बहिनीको रूपले या त एउटा गर्लफ्रेन्डको रूपले भए पनि माया त उसले गरेकै हो नि त। तर त्यो मायामा चाहिँ यिनले चाहिँ के गरिन्, बार्गेनिङ, पैसाको बार्गेनिङ, मायाको बार्गेनिङ भयो जस्तो गर्यो, पैसाको बार्गेनिङ भयो जस्तो गर्यो, लास्टमा त मार्ने कुरै भइसक्यो। भनेपछि अहिले यो समयमा हेर्दा समीक्षा 95% गलत छिन् क्या। बरु यिनले चाहिँ यो दुर्गेश सुरेशको यो ग्याङलाई, यो ख्यासा पुतलीको ग्याङलाई चाहिँ नभेटेर चाहिँ बरु पल्सालाई भेटेर चाहिँ मेरो यस्तो छ यस्तो छ समस्या छ, आखिरी माया त भइहाल्यो भन्दाखेरि बरु पल्साले केही सहयोग गर्नुहुन्थ्यो क्या, त्यो भाइले गर्थ्यो सहयोग। तर उसले चाहिँ एक्कासी चाहिँ अब त्यो केबाट मुद्दा लाउँ केबाट मुद्दा लाउँ भयो। अनि उसले सोचिन् कि अब उपाध्याय सरको पनि नआउला, यो पनि छुप्ला यो पनि छुप्ला, म त छोरी मान्छे हुँ, मसँग त लाइसेन्स छ, नारीको लाइसेन्स छ, त्यो पनि म त नाबालिका। अरे वा, नाबालिका नाबालिका हो भने छोरा मान्छेसँग सुत्न जानलाई हिम्मत हुन्छ? अहिले हेर्दा पनि 22-25 को जस्तो देखिन्छ।
भनेपछि तपाईँलाई उमेरमै डाउट उहाँको?
मलाई त उमेरमा पनि डाउट छ उसको।
अनि त्यो त शारीरिक बनावटले कोही मान्छे सानै पनि देखिन्छ, कोही मान्छे ठुलै पनि देखिन्छ, त्यो त भन्न सकिँदैन।
नाबालिका सुत्छ? नाबालिका किन सुत्नु हो?
प्रेममा परेपछि फिजिकल रिलेसन पनि कमन रूपमा लिन्छन् क्या अहिले।
ल त्यो कमन रूपमा हो भने त्यो दुईजना बसेर मिलाउनु कुरो हो नि त।
त्यो चाहिँ हो।
अहिलेको यो जमानामा ल 21औं शताब्दीमा अहिले नेपाल पनि युरोप जत्तिकै भइसकेको छ क्या। युरोपमा म त अब 9-10 वटा कन्ट्री घुमिसकेको मान्छे छु, मैले लाइफमा पढेको भन्दा पनि पढेको धेरै छ क्या। किताबबाट लिएको ज्ञानभन्दा मैले आफूले भोगेर लिएको ज्ञानहरू धेरै छ क्या। यो बहिनीको उमेरमा त मैले त परिवार चलाउँथेँ, घर चलाउँथेँ, हरेक कुराहरूको म पुरा गर्थेँ क्या यो उमेरमा। भने उनले चाहिँ किन त यसरी चाहिँ त्यो ए साँडे छोडे जस्तो गरेर हिँडेर होइन घर उता अब यहाँ कोठा बस्ने यसलाई उसले अब ब्लेम कतिजना लगाउँछ क्या, घरि घरबेटीको छोरालाई लाछ, घरि उसलाई लाछ, घरि उसलाई लाछ। अब फ्याट कुरा त आइरहेछ त, उसको म्यानेजरले पनि घरिघरि कुरा फेरिरहेछ के। त उसको म्यानेजरले नि घरिघरि कुरा फेर्नुमा के हो त के? म त घरिघरि यस्तो लाग्छ कि यो ग्याङ के गर्दैछ।
ए भनेपछि यो अहिले जुन म्यानेजरले, पलको म्यानेजरले चाहिँ हामीले यस्तो गरेको सिकाएको यताउता भनिरहेको कुरा पनि तपाईँलाई फेरेको जस्तो लागिरहेछ।
मलाई यो कहाँ शङ्का लागेको छ भन्नुहुन्छ भने पललाई हामीले जबरजस्ती भन्न लगाएको हो नि। जस्तै प्रेग्नेन्ट भएको भए पो मैले चाहिँ स्वीकार्नु भनेर एउटा चाहिँ भन्नुभएको छ नि पल्सा भाइले चाहिँ।
स्वीकार्नु। हो हो।
अनि त्यसमा चाहिँ हामीले भन्न लगाएको भन्नुभयो कि त्यसमा चाहिँ मलाई डाउट कसरी लागेको छ भने कसरी त्यसरी भन्दाखेरि चाहिँ भन्नुभयो होला त के त्यो भोइस अब बनाएको पनि हुनसक्छ, किनभने अहिले त अब त्यो भोइस के के केबाट पनि बन्छ होइन, त्यो बनाएको पनि हुनसक्छ पल्साको जस्तो भोइस। नभए त त्यो लु मलाई एउटा कुरो यहाँ 50 जना मान्छे आएर चाहिँ मलाई एउटा चेकमै साइन गराउन खोजुन्, म गर्दिनँ क्या, बरु मारुन्, गल्ती छैन भने।
भने सम्बन्ध जस्तो कुरो।
सम्बन्ध जस्तो कुरो त्यो पल्सा भाइले बोलेकै हो भने त त्यो गलतै हो। किनभने हाम्रो यो समाजमा छोरी मान्छेले एउटा पुतलीको रूपमा गुडियाको रूपमा नचाउनेहरूलाई चाहिँ फेरि यो एउटा गतिलो झापट पनि हो।
गतिलो झापड।
किनभने हामी एउटा साधन होइन क्या, हामी एउटा फ्याक्ट्री होइन।
हो।
एउटा श्रीमानले बिहा गरेर लान्छ, त्यो श्रीमतीलाई भन्छ मलाई एउटा छोरा चाहियो, बिचरा तिनले घरको काम गर्दै दुनियाँ गर्दै पीडा सधैँ छोरा दिन्छन्। अब छोरी चाहियो, उनले छोरी पनि दिन्छन् क्या। दिँदा दिँदै दिँदा दिँदै अब उसले एउटा बाहिर गर्लफ्रेन्ड सर्लफ्रेन्ड लाग्यो भने फेरि उसले भनिदिन्छ कि मलाई एउटा छोरा चाहियो, फेरि दुई भाइ छोरा चाहियो, अगाडि पछाडि मर्दा बोक्ने। त्यो गुवाजोलाई के थाहा कि छोरा न छोरी मर्दाखेरि त्यो छोराछोरी कहाँ पुग्छ अनि त्यो चाहिँ कता कुनामा मर्नुपर्ने हो भनेर त्यसलाई के थाहा, त्यसले अगाडि मात्रै देखेको हुन्छ। त्यसकारण त्यस्ता पुरुषहरूको एउटा लेडिजलाई चाहिँ साधन सोच्ने, टाइम पास सोच्ने पुरुषहरूलाई चाहिँ समीक्षाको राम्रै झापड चाहिँ हो यो समयमा। म किनभनेदेखि समीक्षा र यो भाइको काण्ड आए पछाडि अहिले धेरैजना सचेत भएको पनि देख्छु क्या म।
कसरी?
कसरी भन्नुहुन्छ भने अब मलाई केही मेसेजहरू आउँछ, दिदी मैले त मेरो पनि एउटा केटीसँग यस्तै थियो, मैले त मेसेज डिलिट गर्न थालेँ, अब त्यो पनि मलाई आयो भने के गर्नु, त्यो पनि त अब पासपोर्ट नागरिकता पनि अहिले त बन्छ अरे नि त, 20-25 हजार दिँदाखेरि त्यो उमेर घटाउन मिल्ने आएको छ अरे।
कम एजको।
अनि दिदी मेरो त बर्बाद हुन्छ यो उमेर घटाएर मलाई त फेरि नाबालिका भन्दै आयो भने के गर्नु, म त मेसेज दनादन मेसेजहरू फोटोहरू डिलिट गर्न थालेँ।
ए।
त्यस्तो त्यस्तो मेसेज आएको छ भनेपछि केही कुराहरू सिक्ने मौका पनि हामीले पाएका छौँ क्या। र यो घटनालाई चाहिँ हामीले एकदम यसलाई चाहिँ सिम्पल रूपमा लिनुभन्दा पनि यो घटनाबाट हामीले सिक्यौँ, सिक्ने हो क्या, अहिलेको यो टिनेजहरूले सिक्ने हो।
सही।
र टिनेज म बहिनीहरूलाई के भन्छु भने उनीहरूलाई चाहिँ जस्तो सरकारले 18 वर्षभन्दा कमको भनेको छ नि, प्लिज म यहीँबाट बिन्ती गर्न चाहन्छु, हातै जोडे बरु 18 वर्षभन्दा तलका बहिनीहरूलाई, तपाईँहरूले 18 वर्षभन्दा तल कसै पनि मेरो दाजुभाइ, मेरो छोरा नाति कसैलाई पनि नफसाइदिनु होला, कसैसित पनि रिलेसन राखेर चाहिँ म नाबालिका हुँ, मलाई चाहिँ यो गर त्यो गर भनेर कसैलाई कम्प्लेन नगरिदिनु हुन म अनुरोध गर्दछु। 18 वर्षभन्दा तल तपाईँहरूले प्रेमै प्रेम गर्नुहोस्, शारीरिक सम्पर्क कसैसँग नगर्नुहोस्, यो मेरो बिन्ती। र सरकारले पनि जतिखेर बलात्कार हुन्छ त्यसको हप्ता तोक्तोस् क्या, कि हप्ता दिन पछाडि जाँदा केस लाग्ने, कि 24 घन्टा पछाडि जाँदा केस लाग्ने, त्योभन्दा उता जाँदाखेरि चाहिँ त्यसलाई नै उल्टै कारबाही हुने। बलात्कारीलाई फाँसी दिएदेखि अहिले बलात्कार रोकिँदैन, रोकिन्छ कि रोकिँदैन? हो, त्यसकारण चाहिँ यो नियम चाहिँ आउनुपर्छ। यति दिनभित्रमा आए चाहिँ बलात्कारको केस लाग्ने, यति घन्टाभित्र आए चाहिँ बलात्कारको केस लाग्ने, नाबालिका होस् कि जेसुकै होस् त्यति तोक्दियो भने चाहिँ नि सबभन्दा राम्रो।
जस्तो समीक्षाले मलाई बिहा गर्यो भनेदेखि चाहिँ त्यो अडियोमा है, अडियोमा सुनेको कुरा, बिहा गर्यो भने ठिक छ, बिहा गरेन भने चाहिँ उसको करियर गयो, अथवा तपाईँले भने जस्तै त दुर्गेशले चाहिँ अब झोली तुम्बी बोकाएर चाहिँ गाउँ पठाउनुपर्छ भन्ने खालको त्यहाँ प्लानहरू भइराखेको थियो नि, यो सुन्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
यस्तो क्या, यो कस्तो हुन्छ भने नि, भेडागोठमा काम गरेर एउटा भेडालाई चाहिँ पेसा बनाएर त्यो भेडालाई चाहिँ टक्क राख्ने होइन, उसको पछि हिँड्ने, उसलाई त पेसा हो नि त, भेडाले त ऊन दिन्छ, दुध दिन्छ, मासु दिन्छ, हो त्यो ठाउँमा काम गरेर चाहिँ अनि ल मैले नै भेडा गोठमा काम गरेँ। अनि मैले के सोचेँ भने अरे वाह, म त प्रधानमन्त्रीको बुढी हुन पाए त हुन्थ्यो नि भनेर मैले चाहिँ 12:30 बजे देखेको सपना जस्तो हो क्या त्यो चाहिँ।
ए, समीक्षाले देखेको सपना।
किन समीक्षाले देखेको सपना, किनभने समीक्षा पल्सको दाँजोमा जाने मान्छे नै होइन। एक त पल्ससँग उसले बिहा गर्न सोच्नु नै गलत हो यसको हिसाबले है ल।
किनभने पल त सायद 25, 26, 28 कति पुगिसक्नुभयो होला, ए 32 वर्ष पुग्नुभयो होला।
32 वर्षको भन्ने आइरहेछ।
भनेपछि ऊ 32 वर्ष पुग्नुभयो भने उहाँले त 25 वर्षभन्दा तलको केटी बिहा गर्नु त अपरिपक्व पनि त हो नि त। उसलाई बुझ्ने भनेको त एजको हिसाबले नै हेर्ने हो भने कोही कोही त अब 12-15 पनि राम्रै बुझ्ने हिसाब हुन्छ, सबै समीक्षा जस्तो त हुँदैन नि त। 12-15 वर्षमै लिबी टुङ्गेर बस्दिने, फेरि अर्कोसँग अर्को बस्दिने, फेरि फर्केर त्यही पहिलाकोसँग आइदिने, ब्ल्याम लगाइदिने, त्यस्तो हुँदैन। तर यो यस्तो हो, उसले सपना देख्नु पनि ए आफ्नो ठाउँमा थियो होला, किनभने अब पल्सा त अब नेपालको नम्बर 1 हिरोमै पर्नुहुन्छ। अब पल्साको लागि त कसले सपना देख्दैन होला, सबैले देख्दा हुने त,
अब यो उमेरकै कुरा आइराख्दा नि, जस्तो पल त एउटा म्याच्योर्ड मान्छे हो, 32 वर्ष पुगेको मान्छेले त्यो सोच्नु पर्थ्यो, उसले कसरी सोच्यो भनेर पनि समीक्षाको पक्षबाट वकालत गर्ने मान्छेहरू छन् कि।
म्याच्योर्ड मान्छे हो। हो त्यो यस्तो छ, मैले अघि भनिनँ, आगोको एउटा भुम्रोमा त्यहाँ घिउ फाल्यो भने त्यो आगो झन् दन्किन्छ क्या, त्यो आगो निप्दैन क्या घिउ हालेपछि। जस्तै अहिले आगो पल्सा हो भने घिउ चाहिँ समीक्षा हो क्या, त्यो समीक्षाले बनाएको बाटो हो त्यो। पहिला चाहिँ अब अहिले देख्नलाई त उसले त्यो के अरे समीक्षालाई रिलेसनसिप राख्नुभन्दा पहिला किन सोचेन, ऊ त म्याच्योर्ड मान्छे हो भनेर भनिएको छ नि, त्यो भएन के। यसमा चाहिँ मैले चाहिँ म आफ्नो भोगाइले पनि आफ्नो हेराइले पनि म एउटा नारी भएको कारणले पनि यदि हामी कसैलाई चाह्यौँ भने नि त्यसलाई हामी पाएरै छोड्छौँ क्या, तर हामीलाई कसैले चाहेको छ भने त्यसलाई हामीले गाली बेइज्जती गरेर त्यसलाई जसरी हुन्छ कि त्यसलाई गाली बेइज्जती गरेर हुन्छ कि त्यसको अन्तर्राष्ट्रिय बेइज्जत गरेर हुन्छ कि मुख छाडेर हुन्छ कि त्यसको स्क्रिनसट म्यासेज देखाएर लु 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 तँलाई म मेरो बाबुआमालाई भनिदिन्छु भनेर हुन्छ कि त्यसलाई हामी खेद्न सक्छौँ क्या, तर हामीलाई खेद्न सक्दैन छोरा मान्छेले। त्यो पनि त हुनसक्छ नि। समीक्षाले चाहिँ उसित रिलेसनसिप राख्नलाई जबरजस्ती गइदिएको पनि हुनसक्छ। कुनै बेला सुटिङबाट आउँदाखेरि उसले ड्रिङ्क गरेर ऊ अचेत भएको अवस्थामा पनि त ऊ जबरजस्ती गएर पनि बलात्कार पनि त गरिदिएकी हुन सक्छिन् नि। अनि भोलिपल्ट उसलाई थाहा भएन, अघिल्लो दिन त समीक्षाले बलात्कार गरिन होला, भोलिपल्ट त उसलाई थाहा भयो कि ल म त बलात्कार भएछु, अब त ठिकै छ, अब त मैले सम्बन्ध राख्नै पर्यो भनेर बापु राख्यो कि के थाहा छ। हामी त कुनै कानुन होइन, विज्ञ होइन, देखेको कुरा अलिअलि मनमा आएको कुरा बोल्ने हो।
ओके, अब अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ तपाईँ पल, समीक्षा र दुर्गेश, तपाईँको सुझाव के रहन्छ?
मैले अब अन्तिममा भन्नुपर्दाखेरि ख्यासा पुतलीलाई एउटा यस्तो सुझाव दिन चाहन्छु कि ख्यासा पुतलीको सबै कुरा राम्रो थियो क्या, उसको घर परिवार बच्चा सबै कुरा राम्रो थियो। उसले बोकै कराए जस्तो गरेर भए पनि वर्षमा दुई चारवटा गीतहरू हिट बनाएर होइन युट्युबबाट टन्न पैसा खाएको थियो। उसलाई त्यतिले नपुगेर मान्छेको ज्यान धरापमा राखेर यो दुनियाँ योजना बनाएर करोड करोडका खेल गरेर जहाँ अब 1 करोड त भिखेमा आएर पनि पुरा पुऱ्याउँथ्यो होला हौ, किनभने त्यो मलाई थाहा छ त्यो त केटीहरूसँग धेरै भिख माग्ने मान्छे हो, अब दुनियाँसँग गएर होइन भिख माग्ने त्यो आफै पनि त्यस्तै मान्छे हो, राम्रो मान्छे होइन, नेचर राम्रो होइन दुर्गेशको पनि।
त्यो दुर्गेशले केटीहरूसँग भिख माग्छ,
किन माग्दैन, माग्छ जति कति माग्छ, किन नहुनु, माग्छ नि, मै छु त अगाडि, म मागे पनि नमागे पनि त्यो म नबोलाउँला, म अघिदेखि भन्दैछु नि मै छु।
प्रमाण छ तपाईँसँग? ए तपाईँसँग माग्यो? ओके ठिक छ।
मैले 5-7 वर्ष अगाडि 5-7 वर्ष अगाडि मैले उसँग म्युजिक भिडियो गरेको छु, उसलाई पनि त्यो दिन याद रहोस् न, त्यति हो।
यति भनेपछि उहाँले बुझ्नुहुन्छ त्यो।
अनि यो ख्यासा पुतलीले अब आइन्दा यसका गाना त म मेरी आमाको कसम, जन्मदिने आमाको कसम म सुन्दै सुन्दिनँ, यसको नाम पनि भरिसक मैले सुन्न नपरोस्। यदि मेरो अगाडि पऱ्यो भने, जहिले अगाडि परे पनि, यदि मेरो गेम र त्यसको कुनै समय एउटै ठाउँमा चाहिँ ऊ गाउँदैछ र म चाहिँ गेम खेल्दैछु भने म साँच्चैको रेस्लिङ चाहिँ त्योसँग खेल्छु क्या गएर, म रिङमा जान्न, म रिङमा जाँदिनँ, तँ कहाँ छ भनेर सुइँ गएर तानेर ल्याएर त्यो रिङमा पछार्छु क्या म एकचोटि।
ए त्यति रिस उठेको तपाईँलाई?
अनि त्यसलाई याद होस्, एउटा नारीलाई चाहिँ ललाइ फकाइ गरेर चाहिँ आफू जस्तै पुरुषलाई चाहिँ बेइज्जत गर्दा कस्तो हुँदो रहेछ क्या, त्यतिखेर याद होस्, एउटा नारीले पछार्दाखेरि त्यसलाई थाहा होस्। र यसलाई मैले अन्तिममा यही सुझाव दिएँ। र म अझै पनि समीक्षालाई के भन्छु भनेदेखि जति गाली खाना खाइसक्यो बहिनी, तिमी अझै पनि समझदार बन, तिमीले गएर त्यो केस फिर्ता ल्याऊ, तिमी अझै पनि राम्रो मान्छे बन। अब तिमी जिन्दगीमा लिभिङ टुगेदर बस्दैन बस्छ हुन त 99% मान्छे त तिमीसँग अब त बोल्न पनि डराउँछन्, किनभने तिमी फेरि भोलिपल्ट त्यो गरिदिइहाल्छौ, के अरे यस्तो गर उस्तो गर भनेर निकालिदिइहाल्छौ, तिमीसँग त अब बोल्दैनन् पनि। यदि कोही बोल्यो भने प्लिज बहिनी अब यो फसाउने काम चाहिँ नगरिदेऊ, मेरै छोरा पनि भोलि किन नहोला, मेरो बच्चा फेरि एकदम ह्यान्डसम छ। त्यसकारण म बहिनीलाई पनि यही भन्छु। अनि पल्सालाई पनि भाइ अबदेखि आइन्दा बरु एकजनासित जिन्दगी बिताउनु, नभए केटीको अनुहार नहेर्नु। हुन त तपाईँलाई पनि बिचरा केटी भनेपछि त अहिले त त्यो अनुहारै हेर्न मन लाग्नु छोडिसक्यो होला, तर यदि अनुहार हेर्नुभयो भने पनि एकजनासित हेर्नु, यस्तो मान्छेसित हेर्नु कि बरु त कोहीसँग मन टुटेकोसँग हेर्नु क्या। तपाईँले किन हेर्नु त जा अब 18 20 के हुन्छ उमेरमा, उमेरमा केही हुँदैन। तपाईँले 40 वर्षकोसँग बिहे गर्नु, तर यस्तो म्याच्योर्डसँग बिहे गर्नु, यस्तो बरु पीडा भएको केटीलाई चाहिँ तपाईँले उद्धार गरेर बिहे गर्नु होइन, भोलि समाजमा उदाहरणीय होस् कि पल्साको चाहिँ श्रीमती वाह यस्तो अरे रोडमा माग्ने हिँडेको थियो अरे, पल्साले बिहा गर्यो अरे होइन, बाबुआमा मरेको थियो अरे, एडप्ट गर्यो अरे, बिजोग थियो अरे, यस्तो थियो अरे, डिभोर्स गरेको मान्छेलाई पनि बिहे गर्यो अरे, अपनायो अरे, बुढा मरेको एउटा विधवा नारीलाई पनि अपनायो अरे, हो त्यो बन्नु। म पल्सालाई चाहिँ यो एउटा सुझाव दिन्छु र म विशेष धन्यवाद तपाईँलाई दिन्छु। मलाई गालीका बर्सात आउँछन् होला ख्यासा पुतलीको तर्फबाट पनि, यता समीक्षाको तर्फबाट पनि, त्यो मलाई कुनै फरक पर्दैन, किनकि म अगाडि म पछाडि कहिले हेर्दै हेर्दिनँ। अब यो इन्टरभ्यूमा हेर्दै हेर्दिनँ, त्यसको कमेन्ट त के कुरा मैले बोल्दैपछि बोल्ने क्या, अगाडि हेर्ने मान्छे सक्यो।
किन त कमेन्टदेखि डराएर नहेर्ने इन्टरभ्यू?
किन ए त के को, मलाई त पुरा रमाइलो लाग्छ। मलाई जति नेगेटिभ कुराहरू गर्छन् नि मान्छेले, यस्तो हिम्मत आउँछ कि वरे बाफ्रे, मलाई पनि तेरो नजर पनि ममा पर्न थाल्यो। सधैँभरि सकारात्मक भएर बाँच्नु राम्रो होइन।
पक्कै पनि हुन्छ। हस्, तपाईँको मनमा लागेको कुरा ओपनली भनिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, नमस्कार।
हस्।